Yo guys, welcome back to my new video. फेरि नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेको छु। अनि तपाईँहरूलाई मेरो भिडियो हेरेर मजा आयो कि नै यार? मैले भिडियो त डेली भ्लग हालिरहेको। यदि तपाईँहरूलाई मेरो भिडियो हेरेर मजा आयो भने चाहिँ लाइक गर्नु, होइन फेरि खासै मजा आएन भने चाहिँ कमेन्ट गर्नु। कमेन्टमा चाहिँ के भनेर गर्नु भन्दा चाहिँ मैले कस्तो खालको भिडियो ल्याउँदा तपाईँहरूलाई अझै मजा आउँछ त, हो त्यस्तो यस्तो भिडियो ल्याए हुन्थ्यो भनेर चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। अब फेरि यो गर्लफ्रेन्डसँगको भिडियो ले भनेर चाहिँ नभन्नु, त्यस्तो त्यस्तो चाहिँ काम नगर्नु होइन। तर चाहिँ यस्तो भिडियो ल्याउँदा चाहिँ हामीलाई हेर्न नि मजा हुन्छ भन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु, होइन सबै ठिक छ भन्ने हो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, तपाईँको साथीहरूलाई पनि सब्सक्राइब गर्न भन्नु, त्यही हो। अनि अहिले चाहिँ म राइट now Tamnagar चोकमा छु। यहाँ चाहिँ किन आएको भन्दा मैले हिजो भन्थेँ नि त, के अरे हिजो मैले जुन काम भन्थेँ त्यो चाहिँ हिजो भएन, त्यही भएर चाहिँ आज म आफू अहिले चाहिँ यहाँ तामनगर चोकमा आएको एटिएममा होइन। अनि खास के काम हो त यसले हिजो नि भनेन आज नि भनेन भनेर त खुल्दुल भयो होला होइन। त्यस्तो केही पनि होइन, म चाहिँ साथीकोमा जान लागेको। को साथीकोमा भन्नुहुन्छ भने चाहिँ सुजनको। फेरि सुजन त विदेश छ भनेर भन्नु होला, जो जसलाई थाहा छ सुजन भन्ने मेरो साथी हो, त्यो चाहिँ विदेशमा छ, त्यही पनि त्यसको घर जाने काम छ क्या मेरो, त्यही भएर त्यसकोमा जान लागेको। त्यही भएर पहिला यहाँ पैसा झिकौँ है त, त्यसपछि त्यसकै घर गएर सानो क्लिप देखाउँछु, त्योभन्दा धेरै देखाउनु अरे, यो खासै देखाउने कुरा होइन। साथीले मलाई फेरि भिडियो नबनाऊ टाइपको भनेको कि यो कुरामा चाहिँ, त्यही भएर। म चाहिँ साथीकोमा आइसकेँ है फाइनली, त्यही हो। ल म त्यहाँबाट नि निस्किसकेँ, त्यही हो। म चाहिँ ठ्याक्क त्यहाँ साथी कहाँ गएको थिएँ कि फेरि साथीको घर आएको। साथी फेरि यहाँ बिजी रहेछ, यसो हल्का गफ गफ हान्छु त्यसपछि निस्किन्छु। ड्रागन फ्रुट चाहिँ हाम्रो घरमा नि थियो होइन, तर त्योमा 5-6 वर्ष भइसक्यो कि साथी फलेकै छैन यार। यसका नि रोपे रहेछ, त्यो फले हो तेरो अहिलेसम्म? यो त के फलेको हो र यार, अहिलेसम्म यो रुखमा एउटा नि फले छैन, तिनवटा खाइएस्। यसका चाहिँ के के हो? यो के को बुटो हो? सलिफा। यो सलिफा, यो आँप, यो ड्रागन फ्रुट, यो लिची, त्यो बेलौती, यो मेवा, अरू के छ यार? अरू के को हो बुटो? भुइँकटर कहाँ छ? भुइँकटर कहाँबाट ल्यायो यार? ए त्यहाँ भुइँकटर पनि रहेछ यार, कडा रहेछ यार। यहाँ यो अमिलो कागती, त्यही हो यार, ग्रिनरी बनाएको घर चाहिँ जे होस्। यहाँ साथीको घर भिजिट हुँदैछ यहाँ फेरि के कस्तो भयो भन्दा। ल म चाहिँ साथीकोबाट निस्केर नि यहाँ थोरै खानेकुरा किन्थेँ, अब चाहिँ घर जान्छु यार। घाम छ क्या लास्टै, त्यही भएर निस्किनै सकिन्न यार यो घाममा। साथीले घुम्न जाऊँ भन्दै थियो आज, यस्तो घाम छ त्यही भएर साँझ पख जाम्ला भनेको के अरे। अब साँझ पख कतै गइयो भने देखाउँछु, त्यही हो। अब चाहिँ घर गएर एकछिन रेस्ट गर्छु यार। फाइनली म घर पनि आइसकेँ, त्यही हो है त। So that's the end of the video. आजको भिडियो यहीँ एन्ड हुन्छ। किन भन्ने भने आज चाहिँ हामी कतै नि निस्केनौँ, त्यही साथीसँग साँझ पख जाने भनेको, तर मेरो मिलेन कि, किनभने आमा चाहिँ बिरामी हुनुहुन्छ घरमा, अनि त्यही भएर चाहिँ मिलेन निस्किन। सो त्यही भएर भिडियो नि लास्टै छोटो भइरह, हिजो 2-3 दिन भयो भिडियो एकदम छोटो भइरह कि, त्यही भएर म कतै निस्केकै छैन। अनि त्यही हो, भोलि बिहान चाहिँ आमालाई हस्पिटल नै लैजान छ, अनि त्यही हो। अहिले चाहिँ भर्खर खानासाना खाएको। अनि भिडियो छोटो भए पनि अब भिडियोको इन्डिङ चाहिँ गर्छु भनेकै, किनकि अब के गर्ने कहिलेकाहीँ यस्तै हुन्छ त नि। अब कहिलेकाहीँ तपाईँहरूलाई पनि थाहा होला घरमा कहिले के पर्छ कहिले के परेको हुन्छ, जति बेला नि त अब मोबाइलै ठडाउने कुरा नि त हुँदैन नि त, त्यही भएर तपाईँहरू बुझ्नुहुन्छ, बुझ्नुहुन्न र यति कुरा नि बुझ्नुहुन्छ होला नि है। अनि तपाईँहरूलाई लाग्यो होला कि यसले सधैँ अलि हाँसेर मजाले भिडियो इन्ड गर्थ्यो, आज चाहिँ किन यो अलि स्याड छ जस्तो लाग्यो होला। अनि आज भर्खरै चाहिँ ब्याचलर सेकेन्ड इयरको चाहिँ रुटिन आयो कि, इक्जाम रुटिन फाइनल इक्जामको।
सो त्यही भएर मलाई चाहिँ अलि मन कस्तो भइरहेको क्या, किनकि मैले केही पढेकै छैन यार। साँच्ची भन्नै पर्दा मैले अहिलेसम्म केही पढेकै छैन क्या। अनि अबको एक महिनामा इक्जाम छ। सो मैले रेगुलर भ्लग अब केही क्षणको लागि चाहिँ गर्छु कि नै थाहा छैन। म चाहिँ त्यो कुरा चाहिँ केही दिनपछि चाहिँ तपाईँहरूलाई अपडेट त गराइहाल्छु। म अब रेगुलर भिडियो हाल्छु कि फेरि अलि केही केही दिनको ग्यापमा हाल्छु कि के कसो हुन्छ त्यो चाहिँ अपडेट गराउँछु। त्यही हो, रुटिन आयो, त्यही भएर मन अलि भारी भइरहेको क्या यार। ल ल, यति भन्दै यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Peace out.